अदुवा पकाउँदै हुनुहुन्छ। पकाउने मान्छे अनि खाने मान्छेको ड्रेस फेरि यही हुन्छ। हिजो धोइदिएको थिएँ, आज लगाइ भ्याएछन् फेरि। देख्नुभयो नि, दिनकै धोइदिन्छु, दिनदिनै यही लाउन मनपर्छ कि क्या। तर दराजभरि कपडा भएर के काम, त्यो एउटै कपडा लगाएर लगाइदियो। यो कहिले फाट्छ र भरे सम्म त फाट्छ यो।
10 वर्ष, अझै 5 वर्ष लाग्ने छ।
अझै 5 वर्ष लाग्छ रे। ए भगवान्, के सुन्नु पर्दो यस्तो। के के राख्नुभयो है,
है।
के के राख्नुभयो भनिदिनु त। पेस्ट जस्तो बनाएर करेलालाई भुट्दै यसलाई चाहिँ थोरै तेलमा, धेरै तेलमा तारेको नै, एकदम थोरै तेलमा चाहिँ मजाले भुट्दै हुनुहुन्छ। यसमा के राख्ने भन्दा करेला राख्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। यसमा के के छ भनिदिनु नि त, अघि भन्नु भएन। टमाटर देखिहालेँ मैले होइन। के के पुऱ्याउनु भयो? मेथी, जिरा, अनि अर्को के छ? अदुवा र लसुन तार्नु भएको थियो होइन। अनि बेसार, खुर्सानी छ कि छैन? छैन। यसरी करेलालाई भुटेर अनि राखिदिनु भयो यहाँ। राखिदिनुहुन्छ थोरै स्वादअनुसार यसलाई ठिक्क हुने गरी नुन। अब यसलाई मिक्सअप गर्दै हुनुहुन्छ। करेला मलाई एकदमै मनपर्छ, तपाईँलाई? पहिला सानोमा मन पर्थेन, तितो हुने भएर करेला खाना भनेपछि रुन्थेँ म। तर पछि एकचोटि ठुलाआमाले पकाएर खाना दिएपछि यति मिठो लाग्यो, त्यहाँदेखि करेला खान सुरु भयो मेरो। म कतिमा पढ्दै थिएँ त्यो बेला भने सिक्स क्लासमा पढ्दै थिएँ। त्यो बेलामा करेला यस्तो खतरा भुट्नुभयो कि करेला हो यस्तै गरेर चाना चाना पारेको करेला, टमाटर, लसुन, प्याज अनि राखेर यस्तो दामी फ्राई गर्नुभयो कि होइन, ओ my God. त्यसपछि त म त फिदा भएँ तितो करेलाको। कहिले नखाने मान्छे पनि खान सुरु भएँ म। अनि त्यसपछि खाएको खाएको खाइछु, त्यसपछि मन पर्यो पर्यो पर्यो, त्योभन्दा अगाडि मन पर्थेन। कबेली पनि त्यस्तै हुन्थ्यो मलाई, सानोमा म कबेली खान्थेन। चिचन्नी चाहिँ मेरो फेभरेट, बेस्ट, सानैबाट अहिले पनि बेस्ट मेरो लागि त चिचन्नी चाहिँ। अनि त्यति बेला चाहिँ मैले फेरि यो फर्सी कबेली चाहिँ धेरै भएको छैन खाएको चाहिँ, कसलाई मन पर्दैन। अब राख्दै हुनुहुन्छ खुर्सानी, डल्ले खुर्सानी मसिनो चप गरेर काटेर राख्दै हुनुहुन्छ, राख्नुभयो। अब यसलाई पनि मिक्सअप गर्ने होला फेरि। ल, अब खुर्सानीलाई पनि मिक्स गर्दै हुनुहुन्छ, भुट्दै हुनुहुन्छ यसलाई मजाले।
यति स्वादिलो, यति टेस्टी बनाउनुहुन्छ नि यहाँले खानेकुरा चाहिँ। भेज भए पनि यस्तो स्वाद, यस्तो टेस्ट हुन्छ नि, मलाई रेस्टुरेन्टमा खानुभन्दा पनि घरकै खाना मिठो लाग्छ कि। ढाक्दै हो अब, ल ढाकौँ। साग अनि करेला, माम अनि अरहरको दाल अनि खै खुर्सानी पनि देखाउनु न यसो। ल खानु त साग म त करेला मात्र खान्छु, थपेर खान्छु, मजा आउला होइन माम चाहिँ।
खाएँ ल।
कस्तो छ? मिठो भयो? अन्त अब तपाईँले पकाएपछि तरकारी तपाईँले पकाएपछि त अब मिठो त मैले भन्नु पऱ्यो होइन खासमा। म चाहिँ सिधै यसरी राखेर खानु मनपर्छ कि मलाई चाहिँ। खुर्सानी एउटा मात्रै राख्नु भयो, म चाहिँ एक थोक मात्रै खाने, त्यही भएर म पनि खान्छु।
बाबुलाई बडो होइन।
ल
खाउँ।
खाएँ म पनि।
उल्टो पऱ्यो।
यता आउनु
कहाँ हो कहाँ।
सबै मिसाउँछु क्या खाएँ ल। कति मिठो भयो
है ल मारिदिउँ।
एकछिन है। दामी भयो हो।